आँप चाहिँ पुरै खतरा फलेर रहेछ, पाइपबाट पानी पुरै दामी तरिकाले ल्याएन। यो चाहिँ मलाई दामी लाग्यो यहाँको के भन्छ विकास। त्यो माथिको डाँडामा पुग्न चाहिँ 15, 20, 25सम्म लाग्छ टाइम। त्यहाँबाट चाहिँ खतरा बाटो छ यहाँ, यो बर्खामा यहाँ खोला आएको बेला त्यहाँबाट हिँड्छ मान्छे। यस्तो खतरा बाटो छ कि कुरै नगरौँ न। मुस्ताङको बाटो त के हो र यार, यो घाँको हेरेर यार। So hello guys, welcome back to my vlog. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु अनि यता पनि सन्चै आरामै छ।
So hey guys, welcome back to my new है।
के भन्छ, आज चाहिँ हामी यो माथि डाँडामा जाँदैछौँ, केटाहरू अगाडि छन्, हिँड्ने गरेर नभए हामी आउँछौँ। डाँडामा गएर ट्रक लाएर सानो खालको के भन्छ party हान्ने कुरा छ।
So hey guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म नयाँ
कैसा लगा मेरा मजाक?
अनि के भन्छ, हामी चाहिँ टक्क लाएर डाँडामा गएर आइज ल, टक्क लाएर डाँडामा गएर लामो हात यस्तो भएर चोट लगाएर घोचिएर यसले आम्मा
म हिँड्दै घरमा आएँ। Hey guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै हुनुहुन्छ। I am सब छ अनि साथी पनि अगाडि हुनुहुन्छ, भ्लग गर्दै हिँडिरहेको छ र हामी चाहिँ टक्क लगाएर घुम्नलाई हिँडिरहेको छौँ।
कसम हात घोचिएर लामो घाउ घोचिएर
घाउ काट्यो,
काटेन काटेन घोच्यो अलिकति धन्न मैले तानेपछि।
जसले काट्यो फेरि
के भन्छ, हामी चाहिँ भन्नै पाएन, डाँडामा गएर टक्क लाएर सानो खालको के भन्छ घुम्न जान लाग्यो। त्यतैतिर अब के भन्छ डिउसिउ लगेर टक्क लाएर मजाले खाने विचार छ।
सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै
अङ्कल यहाँ जग्गा चाहिँ कसको हो? ओए चाम चाम ओए, त्यहाँ जग्गा हेर्नु कसको हो? जग्गा त यहाँ छ त आम,
केही पनि छैन गाइस,
यो त अलिक बढी भएन र?
जगमै
यहाँ पनि जग्गा हेर्नु आमा, दामी खालको जग्गा छ फेरि यहाँ। के भन्छ, हामी चाहिँ डाँडामा गएर टक्क लगाएर ऊ त्यो डाँडामा जाँदैछौँ माथि।
यस्तै हो। अब टक्क लगाएर हामी
केटाहरू त्यहाँ अगाडि पनि छन्, अङ्कलहरू यता हिँड्नु भएको
धेरै माथि छौँ गाइस होइन। हामीले यो डाँडालाई काटेर जानुपर्ने हुन्छ।
हो। यो पुल चाहिँ खतरा लाग्छ क्या मलाई अङ्कल,
पछि म
तैँले त मलाई बोल्न नदिनु भयो त, त्यो त कराउँछ त आफै।
अगाडि हिँड्नु कि म पछाडि गाइस होइन,
डाँडामा गएर टक्क लगाएर पाटे हान्छौँ अनि त्यहाँ घुमेर।
म हेर्छु कि हेर्दै
अङ्कल माथिको ऊ होला नि किन, लिची होला नि किन छन् होला?
यो त मलाई हराउनु
अँ
आउनु आउनु पऱ्यो। ल म कमान्डर ट्रेनिङवाला माथिबाट जान्छु है, म तल
यो पुल चाहिँ खतरा दामी छ फेरि। कहाँ जान लाग्नु बाजे? बाजे चाहिँ काम सुन्नु हुँदो रहेछ। टक्क लगाएर अब हामी हिँड्नुपर्ने हुन्छ यो पुलमा।
यत्तिकै धारमा मजाले त्यहाँबाट पारी गर्ने यस्तो यस्तो होइन, यस्तो यति धारमा यति धारको मजाले वाइट पारी
जे भयो नि यो चाइनाको पुल चाहिँ तर्यो हामी, अब चाइनाको पुलमा तरेर अब सुरुङ मार्ग यहाँ अब खतरा छ फेरि। कुलो पानी तलतिर गएको घाम फेरि यस्तो ओभर छ, कुरै नगरौँ। आमामा दामी घाम छ। अब यस्तो घाममा पनि हामी हिँडेर जानुपर्ने हुन्छ, किनकि हाम्रो प्लान चाहिँ 2-3 दिन अगाडिबाटै भएको हो। टक्कर गएर अब घुमाउँ घुमेर आऊँ भन्ने प्लानले आएको हामी चाहिँ टक्क लगाएर। यहाँ माथिसम्म पनि गाउँ छ, यो के भन्छ कुरेलेको गाउँ, यहाँसम्म चाहिँ माथिसम्म यहाँसम्म दामी गाउँ छ। अनि यो खोला चाहिँ वहीँ बबैमा मिसिन्छ तल। बाटो फेरि कहाँको जस्तो छ र अङ्कल यस्तो बाटो? मुस्ताङ कहाँ गएर मुस्ताङको जस्तो बाटो छ यस्तो फेरि। आमामा खुट्टा गयो तल गयो फेरि भिरमा तल खोलामा गयो। त्यही भएर हामी चाहिँ ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ लासँग हिँड्नुपर्नेसँग चाहिँ 2-3 घन्टासम्म। त्यही भएर अब हिँड्न धौ धौ हुने कुरा नि भएन, यत्रो हिँड्नु छ। त्यही भएर बाटो यस्तो छ, मोड पनि छ फेरि यहाँ गाडी हिँड्ने यस्तो। आमा लामो खतरा हो कि यहाँ। यस्तो बाटो हिँडेर जानुपर्छ यहाँ। चल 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 चल्ती हे तेरा नाम मेरा। सो अहिले चाहिँ हामी आधी बाटोमा आइपुग्यौँ भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा आधी बाटो पनि आएन होला यार हामी त यार।
भर्खर
यो पानीमा चाहिँ के हालेछन् क्या यार? नै अलिक पहिले क्या दामी खालको ताल रहेछ, तर यहाँ चाहिँ के भन्छ त्यो हालेर चाहिँ माछा मार्ने दबाई त्यस्तै नै हो। अरू चाहिँ
मैले त त्यो वाला बाटो भनेको थिएँ।
त्यहाँ पनि हिँड्छन् क्या बाटो। यहाँ वा आउँछ नि पानी बर्खामा, त्यति बेला त्यहाँबाट हिँड्छन्। त्यहाँबाट चाहिँ खतरा बाटो छ यहाँ। यो बर्खामा यहाँ खोला आएको बेला त्यहाँबाट हिँड्छन् मान्छे। यस्तो खतरा बाटो छ कि कुरै नगरौँ न। मुस्ताङको बाटो त के हो र यार यो घाँको हेरेर यार।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए समीर हो न, ओए हो न, हामीसँग फेरि एउटा ऊ पनि आएको छ, के भन्छ, यता हेर्न झन् देखाइदिउँ भनेको, यता हेर यता। त हिँड्न त सक्छ नि, सक्छस् कि हिँड्न? यता हेरेर भन्। पसिना लासँग आउनु लाग्यो यार। घाम फेरि ओभर भन्दा नि ओभर नै छ। यो तालमा चाहिँ फेरि दामी खालको माछा पाएको रहेछ। ऊ माछा देख्नुभयो? अब लोट्यो भने फेरि सिधै। आजभोलि त बनाएर चाहिँ यो अस्ति न हामी आउँदा पहिला धेरै पहिला आउँदाखेरि यो खतरा खतरा नै खत्तम थियो। ऊ त्यस्तै भिड थियो। यस्तो बनाएर टेक्ने ठाउँ बनाएर चाहिँ आजभोलि यो खतरा हुन्थ्यो होला नि ठुलो झर्ना भए भए। बल्ल तल गाउँमा पुग्यो, त्यही पनि अझ थग्लिङको गाउँमा, माथिको गाउँमा त पुग्नै बाँकी छ अझै, कति लाग्छ कति टाइम। बल्ल तल यहाँ पानी पाइए केटा राख्सिए। ओए पानी खा, पाइप खाउला तिमीहरू। एउटा हो अरे, एउटा कुन होइन अरे,
कसरी चिन्ने त्यो?
कोही उड्दैन। गाउँ चाहिँ माथितिर पनि खतरा रहेछ नि, कुकुर पनि रहेछ। एक कुकुरले बचाएको, बाघसँग लडेको एक कुकुर हो।
यही कुरो बाघसँग लडेको।
जोस खतरा रहेछ कुकुर। घरमा को हुनुहुन्छ? यसो बाहिरतिर आइदिनु त एकछिन, सानो खालको हेल्प गरिदिनु। कोही बोल्दैन त्यहाँ। हामी चाहिँ अहिले पानी सानी खाएर टक्क लाएर
यहाँ पानीको टेबल
आइसकेको छौँ गाउँदेखि हल्का माथि। यो पनि उतो होला मूल पनि गणेश।
एकदम
अब यस्तो खाले मूल धेरै रहेछ नि यार। समीर आफ्नो पस्ने के छन् किन? समीर आफ्नो पस्ने के छन् किन? खतरा भेट्यो भने फेरि मजा आउँछ कि। बोल्यो फेरि जान्ला हिँड। जा फर्किनु लाग्यो गणेश अहिले त होइन त जान लाग्थेँ। यहाँ चाहिँ एउटा मात्र घर रहेछ ऊ त्यो माथितिर।
हेर गिद्धेको लेक पुरा देखिया।
दामी खालको डाँडा देखिया त्यहाँ चाहिँ। घाम पनि ओभर नै छ। पानी सानी खायौँ हामीले चाहिँ त्यहाँ तल ऊ त्यो घरमा, तलको घरमा। अनि अब यहाँबाट कहाँ जानुपर्ने भन्ने थाहा छैन फेरि हामीलाई। अब हिँडौँ कहाँसम्म पुगिन्छ। त्यहीँ गएर अब टक्क लगाएर बसेर एकछिन सानो खालको नास्ता भनौँ, नास्तै गरेर फर्किन्छौँ। अझै लास्टै हिँड्नुपर्ने चाहिँ हामी चाहिँ, त्यसको मतलब बिउ राख्नु पाएर चाहिँ यहाँ चाहिँ दामी तरिकाले यो जे भयो नि यहाँ ऊ चाहिँ रहेछ अङ्कलले पानी ल्याएछन् क्या, पानी पाइप हालेर हुन्छ कि कसरी हुन्छ यहाँ, नत्र खोला त धेरै तल छ नि त। ऊ तल छ खोला, त्यहाँ तल छ, पाइपबाट पानी पुरै दामी तरिकाले ल्याएछन्। यो चाहिँ मलाई दामी लाग्यो यहाँको के भन्छ विकास। लामो है, लामो भन्छु, राम्रो खालको विकास रहेछ यहाँ चाहिँ। हेर्नु यता के भन्छ यो तरकारी खेतीहरू पनि छ। आमामामा यस्तो खतरा हाम्रो रहेछ यता चाहिँ।
यस्तो 1100 मिटर हाइटमा
दामी खालको आँप रहेछ यो, के भन्छ 1200 किलोमिटर माथि हाइटमा भनेपछि यस्तो खतरा होला आमा, पुरै आँप चाहिँ पुरै खतरा फलेर रहेछ।
1200 मिटर हाइटमा हातले छोड्नु
तर पनि त्यो आँपले हात दिन्छु नि।
अनि
शांत हो जा बाबु, शांत हो जा, हम तुम्हारे लिए एकदम कुछ भी नहीं करेंगे, तुम्हारे कुछ भी नहीं करेंगे तुम्हारे हिँड्ने नआएर लामो जस्तो भयो त। के भन्छ त्यो, तुम्हें कुछ नहीं करेंगे हम, बल्ल आयो नि त, तुम्हें कुछ नहीं करेंगे हम तो इधर के लिए जा रहे। आधी घन्टा हिँडेर चाहिँ अब माथि खोटे पुग्छौँ। पानीको यो के भन्छ यसलाई वारपार, योबाट सट्ट यता दामी खालको खतरा खालको क्या एकदम। यो के भन्छ यो पाठले चाहिँ हामीलाई पछ्याइरह। ए यता अर्को बाख्राको रहेछ यो। जा बाबु यहीँ बस। समीरले धौ माने नि समीर, यता हेर्दा बलियो रहेछ त्यो त यार अङ्कल नि। यहाँ हामीलाई लातमा नखा धौले मायाले उता नि धौ माने छैन। जे भए नि यहाँको स्कुल चाहिँ दामी रहेछ, गाउँ सानो भए पनि।
पानी
त्यहाँ हेर न आकाश
फिल्ड हेर्नु फिल्ड आम्मा, तर बल चाहिँ के खेल्यो भने पनि तल जान्छ होला यार। स्कुल चाहिँ दामी रहेछ, गाउँ सानो भयो नि स्कुल चाहिँ माको कसम खतरा। म पानी खान्छु पहिला पानी खान्छु अनि म स्कुल देखाउँछु है। ल छिटो सर्छ छैन।
बर्दिया राष्ट्रिय निकुञ्जभित्रको
के
राष्ट्रिय निकुञ्ज यता
यो
लामो जस्तो मोजा पुरै भिजिगयो यार। टोइलेट पनि दामी रहेछ ठुलो। हजुर
केटालाई नचाउने फेरि एकछिन सँगै बनाएर गोलोमा
ल नाच नि त केटा हो एकछिन। स्कुल चाहिँ दामी खालको रहेछ। स्वागत त गर हमारा।
कता बाटो
हाम्रो गाउँको डाँडो त्यहाँदेखि खाने अलिकति
कता जाने बाटो?
बाटो बाबु त्यो माथि पुग्ने बाटो कताबाट हो? टुप्पो पुग्ने यहीबाट हो।
कता गयो यता यता हराउला, त्यहाँ देखिन्न त फेरि।
म आएर इन गरेको थिएँ कि हिँडेरै बसेर
माथि ऊ त्यो माथिको डाँडामा पुग्न चाहिँ 15, 20, 25 सम्म लाग्छ टाइम।
प्लेन आयो म दिँदैछु।
त्यहाँ पुगेर चाहिँ टक्क त्यहीँ बसिन्छ। के भन्छ यहाँबाट चाहिँ कोलपुर बाँध्नेबारको हल्का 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 देखिन्छ अरे, त्यही भएर त्यहीँ जान लाग्यो।
यति हाइटबाट हिँडेको हुन्छ कि प्लेन क्या।
घाम यस्तो खतरा भएको कसम ल, केटाहरू यस्तै लम्किरहन्। मैले त नि मोजा लगाएर यस्तो खुट्टा लड्किरहेको कसम यार, बेहाल भन। यो हाफ जाँगेले पनि खासै मिलेको छैन हिँड्न। अब चाहिँ हामी यहाँबाट लगभग 25 बढीमा 25 मिनट जति हिँड्छौँ, अनि त्यसपछि त्यहीँ पुगेर आनन्द लिन्छौँ। हावा चाहिँ एकदम ओभर नै चले अहिले एकदम हाम्रो गाउँ
अब बरु मै गएँ
तल।
रमेशलाई दियो
चुइक्क फाल
बेटीलाई दियो, बेटीलाई दिएन अझ बङ्गाललाई
ल
पासिङ गऱ्यो
पूर्णिलाई दियो।
त्यो यस्तो घुम्दै आयो फेरि
ल त्यो पासिङ गर्छ
ल पूर्णिलाई दिनु अब एउटा।
टेक्नोलोजी वाला
खाना चाहिँ यो मात्र, यो बिस्कुट मात्र हो।
को उठ्छ त अहिले बलै होइन?
ओइ ओइ
पागल दिमाग छैन, यत्रो एकछिन हिँडाएर आछन्
होइन झन्डै कति
नै। अङ्कल तपाईँ को खानुहुन्छ हुन्छ?
धन्नमा कसमै फ्रुटी यो कोक यो गर्ने यार।
होइन जानु पाएन खासै।
ला रमेश, रमेश ला
तेरो त्यता देखा त ल्याउनु त शरीर,
गाई देखान मादर
बेटीले एउटै नि
यो शरीर
सरी गाई
एउटा मैले भने।
बडी बिल्डर
ल कस्तो छ भनिदिनु होला। खै देखा त रमेश,
अलि हेर्ला कि कस्तो मुला रहेछ।
म फेरि हेरिहाल्नु।
दामी खालको। अब यहाँ खाइन्छ मजाले एकछिन, अनि टक्क लगाएर एकछिन यहाँ बसेर के हुन्छ हेरौँ।
गाई एकछिन
खाऊ मलाई कस्तो उठ्यो पऱ्यो
ओए अघि नै हामी यहाँ कहाँबाट छन् नि, जङ्गलबाट बहुत आउँछन् होला।
बँदेलहरू पछि त खतरा आउँछ यहाँ
हिजो आउँथ्यो त्यहाँ आउँथ्यो अनि
गाउँ हुँदाखेरि मृगहरू
ल न
हामीलाई चाहिँ यहाँ अहिले फोटासोटा खिचेर टक्क लगाएर भिडियो बनाएर पनि सकिसक्यौँ। केटाहरू फेरि उहाँ माथि उयो हेर्ने गएको थियो, डाँडो हेर्ने के देखिदियो भएन भन्छ ल, के देखिदियो त ल?
1:30 भएको छैन अझै 1:30मा यहाँबाट हिँड्यो भने 2:30मा 3 बजी पुग्यो, 2:30 घर पुग्ने थियो नि आएर।
हाँ हो, अनि किन जानु पऱ्यो त?
जाउँ न।
कहाँ उहाँ चप्पलको पनि कसलाई देखा भन्थ्यो अहिले।
पानी खोला। त्यो त माथिको विशेष के छ रमेश?
माथि हेर्नु न फोटो गर्दा।
ओ माथि झर्नामा गएर बस्नुपर्छ क्या लास्टमा।
ए लास्टमा पस्ने ओ सही भन्यो।
अब चाहिँ एकछिन केटाहरूलाई नुहाउँछन्, त्यसपछि हामी चाहिँ टक्क लगाएर घरमा जान्छौँ। अनि उतातिर अब के के हुन्छ, उ त्यहाँ झर्ना पनि छ फेरि, आमामा दामी खालको सानो खालको झर्ना, सानो खालको झर्ना छ यहाँ एकदम मजाले।
मलाई कस्तो मन छ।
गएर त्यहाँ पहिला पौडी खेल्छन् रे, अनि त्यहाँ गएर मजाले बस्छन् अरे केटाहरू। अनि त्यसपछि टक्क लगाएर हामी चाहिँ जान्छौँ। समीर ओए ओ यहाँबाट हाम फाल्न के भन्नु कि तँलाई चोट लाग्दैन। म चाहिँ नुहाउँदैन किनकि मेरो हात यस्तो भएको नि त, त्यही भएर म चाहिँ नुहाउँदैन, केटाहरू नुहाउँछन् अनि जान्छन् घर। छिटो नगयो अब पानी पनि पर्न सक्छ यार। सो गाइस अझै ठ्याक्क भन्नुपर्दा हामी त्यहाँबाट आएर घुमेर टक्क आएर मैले सिधै आएर के भन्छ मोबाइल चार्ज लगाइदिएको, भिडियो नै बनाउन पाएन। रात नै परिसक्यो, 0.5बाट भिडियो बनाऊँ भनेको बत्ती नै बल्दो रहेछ। अनि बत्ती नबलेर त अब मेरो अनुहार पनि देखिनु पऱ्यो नि त, त्यही भएर के भन्छ 1 पोइन्टबाट नै बनाएको छु भिडियो चाहिँ। हल्का ठुलो देखियो होला एकदम मजासँग। अब यस्तै हो। म चाहिँ एकछिन हल्का फ्रेस हुन त भनेर खोलातिर आएको छु घुम्न। खोला केही नै देखिएन होला, हल्का हल्का देखियो होला है। साइडमा रुख पनि छ। अनि यसरी बसेको छु म फेरि। अब यसरी नै बस्दिउँ न त, भर्खर आएको म चाहिँ एकछिन यतातिर बसेर टक्क लाएर अनि म चाहिँ घरतिर जान्छु। अब के भन्छ त्यहाँ चाहिँ अब मजाले घुम्यो, उहाँ माथि डाँडामा मजाले घुम्यो, यताउता जे जे गर्यो। अब थकाइ नै लास्ट लागेको छ किनकि धेरै हिँड्यौँ नि त हामी, त्यही भएर अनि थकाइ नै लागेको छ। आज अब छिटै सुतिन्छ। अब भिडियो कस्तो लाग्यो हजुरहरूले पनि हेरिदिनु होला। भिडियो नै लामो भएको होला, अब भिडियो नै यतितिर इन गर्न चाहन्छु। म चाहिँ एकछिन यतितिर बसेर टक्क घरतिर जान्छु अनि खानासाना खाएर सुतिहाल्छु, किनकि थकाइ लाग्यो नि त, लास्ट हिँड्यो नि त आज, यस्तो उकालो हिँड्यो नि आम्मामा, त्यही भएर बहुत थकाइ लागेको छ। म चाहिँ छिटो नै सुत्छु। अब भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, अनि भिडियो हेरेर सेयर गर्न चाहिँ नभुल्नु होला, अनि सेयर कपी लिङ्क अरू के भन्छ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला पहिलो कुरा, अनि भिडियो सेयर नै गर्नु होला भन्न चाहन्छु। अब यति भन्दै आजको भिडियो चाहिँ यति नै हुन्छ, लामो भइसक्यो धेरै, त्यही भएर अब भिडियो हेरेर सेयर गरिदिनु होला, अनि कस्तो छ भिडियो सल्लाह दिनु होला त्यहाँ कमेन्टमा आएर भन्दै यति बिदा लिन्छु। जय नेपाल।